सम्पूर्ण भक्तहरूमा राधे राधे। आज बहुत सुखद समाचार यहाँहरूको बीचमा सुनाउन गइरहेको छु। मेरो साथमा पूज्य श्रीवास कृष्ण दास ब्रह्मचारीजी आउनुभएको छ र प्रभुजीले यस्तो राम्रो कुरा सुनाउनु भयो मलाई, मेरो हृदय गदगद भयो, पुलकित भयो क्या। र यो कुरा यहाँहरूलाई पनि सुनाउन मन लाग्यो। कुरो के छ भने चतुर्मास्यको कुरा छ। यद्यपि हामीले दीप टेलिभिजनमा चतुर्मास्य गर्न थालेको पनि 4 वर्ष हुन थालेछ, तर अहिले अलि भिन्न खालको, पृथक खालको, अन्नै नखाइकन व्रत बस्ने, महाभारत कथा गर्ने भन्दै मलाई सुनाउनु भयो, मेरो दिमागले काम गरेन। 4-4 महिनासम्म अन्न नखाइकन कोही बाँच्छ प्रभुजी भने मैले, होइन, साँझमा एउटा फल र थोरै दही त खाने हो भन्नुभयो। साँझमा थोरै फल र दही मात्र खाएर 4-4 महिना बस्दाखेरि हजुरको शरीर त्यसै पनि सुकिरहेछ, यो के हुन्छ होला प्रभुजी भने उहाँले सबै कुरा विधि विधानसँग चतुर्मास्यको नियम नीतिको कुराहरू मलाई सुनाउनु भयो। र यो कुरा बडा मिठो कुरा भएको हुनाले म प्रभुजीसँग जाउन कुराकानी गरौँ, भक्तलाई पनि सुनाउँ भनेर यहाँहरूको बिचमा ल्याएको छु। प्रभुजी, यो 4-4 महिनासम्म थोरै फल साँझमा त्यो पनि, अनि दही मात्रै खाएर बाँच्न सकिन्छ?
सकिन्छ महाराजजी, हामीले यो तेस्रो चतुर्मासी अनुष्ठान गर्दैछौँ। यसरी विधिवत रूपमा दुई पटक गरिसकेँ, नरसिंहधाममै दुई पटक, तेस्रो यो चौथो गर्दैछौँ।
दुई पटक गरिसक्नुभयो हजुरले। त्यसरी गर्दाखेरि त हजुरलाई फाइदा पटक्कै छैन, फाइदा मलाई हुन्छ जस्तो छ प्रभुजी।
हजुर।
मलाई लगेर राख्नुभयो भने शरीर ठिकठाकमा आउँथ्यो होला, हजुर त्यसै पनि सुक्नु भएको छ, केही पनि खानुहुन्न। यो के, यो विधि नै यस्तै हो कि तपस्या हो कि के हो खास?
यस्तो छ, अब तपस्या पनि हो र चतुर्मास्य व्रत भन्नासाथ तपस्या नै त हो महाराजजी। तर के हो भने
अनि व्रत भनेर फलफुल खान त पाइन्छ नि, दुध खाने, काजु बदाम खाने, अनि त्यसपछि फलारको आइटमहरू हुन्छन् होइन।
अब यस्तो भयो महाराजजी, व्रत भनेको त्याग भयो। त्याग्ने समयमा अरूभन्दा गतिलो गतिलो, अरू समयभन्दा मिठो मिठो।
अनि शरीरलाई नै बिगारेर, शरीरलाई नै एकदम तपाएर दुःख दिएर धर्म हुन्छ
हजुर, शरीरलाई तपाएर धर्म हुन्छ कि हुन्न, तर अब के हुन्छ भन्दा शरीरद्वारा नै धर्म गर्ने भएका कारण शरीरलाई जति सकिन्छ शरीर
हो? म त्यही भन्दैछु, शरीरद्वारा धर्म हुने हो, यो शरीरलाई बचाउने कि मार्ने भने?
हो, त्यसकारण त्यही भन्दै थिएँ महाराज, त्यसकारण शरीर कति गर्दा बाँच्छ त्यति गरेर शरीरलाई बचाउने र बाँकी समय चाहिँ भागवत सेवामा लगाउने।
त्यसरी 4-4 महिना अन्न नखाई बस्दाखेरि शरीरमा समस्या सिर्जना हुँदैन।
हजुर,
तपाईँ त विज्ञानको विद्यार्थी हो होइन,
हुँदैन हुँदैन महाराजजी। अब
फल र दही मात्रै खाएर शरीरलाई पुग्छ भने कि?
चाहिने शरीरलाई जे जति चाहिने विषयहरू हुन्, वस्तुहरू हुन्, त्यसबाट प्राप्त भइहाल्छ। फेरि अर्को कुरा शरीर राख्ने
अन्नबाट पाइने कुरा फलबाट र दहीबाट कसरी पाइन्छ भन्नुहोस्?
प्राप्त भइहाल्छ नि महाराज। चाहिने कुरा त भिटामिन मिनरल्स नै हुन्। जस्तो हाम्रो शरीरलाई दाल भात नै चाहिने भन्ने होइन नि, शरीरलाई चाहिने त त्यो vitamin ABCD, calcium, phosphorus, protein लगायतका कुराहरू हुन् नि, होइन? ती कुराहरू त फलफुलमा पनि पाइन्छ, दहीमा पनि पाइन्छ। क्याल्सियम प्रोटिनका कुरा गर्ने हो भने त अरू अन्नमा भन्दा ज्यादा क्याल्सियम प्रोटिन दहीमा पाइन्छ। भिटामिन्सका कुरा गर्ने हो भने अरू अन्नमा भन्दा फलमा पाइन्छ।
एउटा कुरा हजुरले हरेक वर्ष
हजुर,
आँपको सिजनमा 4-5 दिनसम्म आँप मात्रै खाएर बस्नुहुन्छ हो, मैले बुझेको हो।
हो।
यसपटक आँप हजुरले त्यो पनि कन्ट्रोल गर्ने हो, साँझ मात्रै खाने हो कसो हो?
अब असारमै खाने नि महाराज,
साउनमा खान नपाइने भएको हुनाले सुरुमा अहिलेबाटै सुरु गर्नु पर्यो।
असारमै खाने, अहिलेदेखि सुरु गर्ने।
आउन सुरु भइसकेको छ प्रभुजी। आज हजुरलाई दिउँसो नास्ताको रूपमा, बालभोगको रूपमा आँप नै व्यवस्था गरौँ कि जस्तो लाग्यो, किनभने प्रभुजीलाई आँप अत्यन्त अति प्रिय छ।
आँप चाहिँ औधी प्रिय हप्ता 10 दिन। हजुर
प्रभुजीलाई आँप वर्षै पछि 5 दिन 7 दिन चाहिँ आँपको सिजनमा आँप मात्रै खाएर बस्नुहुन्छ। अब अहिले चतुर्मास्य बस्दाखेरि साँझ मात्रै, त्यो पनि थोरै फल र थोरै दही मात्रै खाएर बस्ने भन्नुभयो हुनाले मैले यो सन्दर्भ निकालेको हुँ प्रभुजी।
हजुर।
त्यो फलफुल पनि लिमिट मात्र लिने हो कि के छ?
यस्तो छ, अब फलफुल पनि लिमिटमा लिने, किनभने त्यो 4 महिनासम्म चलाउनु पर्ने कुरा हो।
जस्तो फलफुल त सबै लिन मिल्यो नि त, केरादेखि लिएर स्याउदेखि लिएर आँपहरू, यी सबै कुराहरू भिन्न भिन्न फलफुलहरू।
हजुर हजुर हजुर। फलफुललाई पनि मैले चाहिँ जस्तो अघिल्लो पुरुषोत्तम महिनामा पनि र पहिले पहिले व्रत बस्दा पनि के गरेको थिएँ भने फलफुल पनि त्यही सिजनमा, जस्तो यो चतुर्मासीमा 4 महिना जे फल प्राकृतिक रूपमा हुन्छन्, जसलाई कुनै औषधि हाल्नु पर्दैन पकाउन गर्न, ती फल मात्र लिने। जस्तो अब केरा लिँदै गर्दा बजारबाट लगेको वाला नलिने, त्यही गाउँमा जो पाइन्छ त्यही नै लिने, जसमा अन्य बाह्य केमिकलहरू केही नहालियोस्, शुद्ध होस्।
प्रभुजी, म अब यो चतुर्मास्यमा जग्गा के अरे हाम्रो नृसिंहधाममा
हजुर
जान भ्याउँदैन कि जस्तो लागेको थियो मलाई चाहिँ। हजुरको त तपस्या हेर्नको लागि भए पनि आउनु पर्ने जस्तो देखियो। र भक्तहरू, यो अजिब कुरा के छ भने अब हामी त गृहस्थ हौँ, हामीलाई यो साध्य हुँदैन। हेर्नुहोस्, हामीले यसरी बस्न पनि हुँदैन। अब एउटा ब्रह्मचारी साधुको लागि चाहिँ आफ्ना नियमहरू हुन्छन्, हामीले यस्तो किन भनेर प्रश्न गर्नु पनि यो मूर्खता नै हुन्छ। तर पनि मैले बुझ्न खोजेको कुरा के भने यसरी 4-4 महिनासम्म मैले बिरलै मान्छे देखेको छु यसरी बस्ने मान्छेहरू। मैले आफै पनि व्रत बस्ने गर्छु। व्रत बस्दाखेरि साँझ बिहान चाहिँ फलाहार लिएर 1 महिना 2 महिनासम्म पनि बसिएको छ, तर पर्याप्त मात्रामा दुध फल लिएर मात्रै बसिन्छ। अनि प्रभुजी यो 4-4 महिनासम्म दिनको 2-3 घन्टा कथा प्रवचन पनि बोल्ने भन्नुभएको छ, एनर्जी पुग्छ?
हजुर पुग्छ महाराजजी। हामीले म पहिलो चतुर्मास्य नरसिंहधाममा गर्दाखेरि हामीले 4 महिना दैनिक 7 घन्टा श्रीमद् भागवतमा विभिन्न आचार्यहरूका टीकाको चाहिँ चर्चा गर्ने गर्थ्यौँ। प्रत्येक दिन 7 घन्टा, बिहान 1 घन्टा यज्ञ, अर्को 1-1.5 घन्टा अभिषेक आदि कर्म र 7 घन्टा चाहिँ अनवरत कथा गर्थ्यौँ। त्यतिखेरको सम्झिँदा त हो त्यस्तै गरी गर्न पाएको हुन्थ्यो भन्ने हुन्छ। अब अहिले चाहिँ 7 घन्टा अनवरत कथा गर्ने सम्भावना नहुन सक्छ।
दीप टेलिभिजनमा प्रभुजी हजुरलाई के भन्न चिनिन्छ थाहा छ हजुरलाई?
हजुर हजुर,
प्राय प्राय भक्तहरूले नाङ्गे बाबा भन्न चिन्छन्। अब
त्यो त मलाई नै पनि कहिलेकाहीँ के भयो भने एकपटक माघको समय थियो, यहीँ टेलिभिजनमै तल गेटमा म चाहिँ माथिबाट घ्याप्प चादर ओढेर भित्र छिर्दै थिएँ। एकजना आमाले अनि ती नाङ्गे बाबा चाहिँ यहाँ आउँदैनन् भनेर मलाई नै सोध्नुभयो। अनि अब आफैलाई मै हुँ पनि के भन्नु।
गजब कुरा चाहिँ के छ भने भक्तहरू, हामी 2 वर्ष पहिले सायद मुक्तिनाथमा 16 श्राद्धमा बस्यौँ। गत वर्षभन्दा पहिले मुक्तिनाथमा करिब 15-20 दिन बस्यौँ हामी। त्यो बेलामा मुक्तिनाथमा यति चिसो यति चिसो थियो, प्रभुजीले सिलाएको कपडा लाउनु भएन र त्यही चादर ओढेर मात्रै दिन बिताउनु भयो। हामीलाई नुहाउनको लागि तातो पानीमा पनि कपडा खोल्न गाह्रो हुन्थ्यो, उहाँले चिसो पानीले नै स्नान गर्नुभयो। यो होइन, यो दैवीय शक्ति कहाँबाट आउँछ प्रभुजी?
संसारमा अब त्यो यसै पनि सुख दुःख आदि भन्ने कुरा मनको वृत्ति हो भन्ने कुरा हामीले बुझ्नुपर्छ महाराजजी।
होइन, चिसोले नुहायो भने हामीलाई त पेट खराब हुने त्यस्तो हुने हुन्छ नि त,
र शरीर होइन, हामी डराउँछौँ त्यही भएर हो महाराजजी।
होइन? अस्वस्थै भइन्छ प्रभुजी धेरै चिसोमा गयो भने।
धेरै सोध्छौँ नि त हामी, ओहो यत्रो चिसोमा बसेँ अब चिसो लाग्छ कि के हो।
हजुरलाई रोग लाग्दैन, हजुरलाई बिरामी समस्या पर्दैन?
अनि अब अहिलेसम्म परेको छैन महाराजजी।
चिसो भएर पेट काट्ने,
म चाहिँ के कुरामा निश्चिन्त के कुरामा छु भने महाराजजी, प्रारब्धवश जे मैले प्राप्त गर्नुपर्ने छ त्यो मैले जति गरे नि प्राप्त गर्छु।
चिसोबाट बच्न हजुरले के गर्नुहुन्छ उपाय? ल ट्याक्कै भन्नुहोस्।
म त केही पनि गर्दिनँ, जप तप गर्छु। भगवान्ले चाहेदेखि अब यो शरीरबाट सेवा लिनु परेदेखि लिनुहुन्छ, लिनु नपरे बिरामी पर्छु, हस्पिटलमा बस्छु, अरूले सेवा गर्छन् भन्छु।
होइन, अरू कुरा एउटा कुरा हजुरले मलाई अस्ति नै भन्नुभएको थियो,
र अर्को हामी यज्ञ गर्छौँ।
यज्ञ त गर्छौँ, हवन गर्छौँ, त्यो अलग कुरा छ। अर्को एउटा हजुरले मलाई एउटा गजब कुरा बताउनु भएको थियो, नृसिंहधाम जाने बेलामा बाटोमा कम्मरमा यो पटुकी बाँध्नुहुन्छ।
हजुर महाराज, कम्मरमा यो चाहिँ किनभने नाभिबाट चाहिँ हो, नाभिबाट चिसो छिर्ने भएका कारण
यो पटुकी, यो कम्मरमा पटुकी बाँध्नुको मूल रहस्य के रहेछ भने पहिले पहिले हाम्रा आमाहरूले बुढीहरूले कम्मरमा पटुकी मजाले बेर्ने, माथि कपडा तल कपडाहरू ठिक्क ठिक्क लाउने, यो रहस्य हजुरले मलाई बुझाउनु भयो प्रभुजी।
यो चाहिँ चिसो हो। यो चाहिँ हो।
हजुरलाई कुनै योगीले बताउनु भयो नि त्यो भन्दै हुनुहुन्थ्यो।
मलाई म बद्रीनाथमा हुँदा बद्रीनाथमा चाहिँ मलाई कोही योगीले नै सिकाउनु भएको कुरो यो के भन्नुभयो भने, अच्छा ऐसे चल रहे हो, पैर को और नाभि को गरम रखो, बाँकी शरीर में कोई गर्मी की आवश्यकता है नहीं, वो त साधना से प्रकट होगी भन्नुहुन्थ्यो।
नाभिक क्षेत्र, नाइटोको क्षेत्रलाई राम्रोसँग बाँध्ने र पैतालामा चाहिँ त्यही भएर प्रभुजीले यति ठुलो खडाउ लाउनुहुन्छ।
र पैतालालाई
दुईवटा कुरा बचेपछि चिसो, हजुरले मलाई भन्नुभएको थियो चिसोबाट बच्ने अचुक उपाय, अद्भुत उपाय यो रहेछ।
मैले एकपटक हजुरलाई भने पनि थिएँ
प्रभुजीले भन्नुभयो नाभिलाई सरलक्कै पटुका बाँध्ने, पटुका बाँध्ने।
यसरी पटुका बाँध्ने। यो गर्मी बेलामा पनि म यो बाँधे देखेर कहिलेकाहीँ सोध्नुहुन्छ कसैले, यस्तो गर्मीमा पनि कम्मरमा पटुका बाँध्न चाहिँ छोड्नुहुन्न भनेर। अनि मैले यो चाहिँ ड्रेस नै भयो हाम्रो।
अब साँच्चै भन्ने हो भने प्रभुजी एउटा तपस्वी हुनुहुन्छ। अब पूर्व सञ्चित कर्मवशात रोग पनि उहाँले पर्याप्त पाउनु भएको छ, यथेष्ट छन्, उहाँलाई पुग्ने गरी रोग लागिसकेको छ।
यथेष्ट छन् पुग्ने गरी।
के के छ प्रभुजी?
डायबिटिज जेनेटिकल रूपमै आएको, यो चाहिँ पारिवारिक विरासतमा पाएको।
डायबिटिज छ,
अनि प्रेसरको पनि अलिअलि समस्या छ, त्यस्तो धेरै समस्या होइन, सामान्य समस्या छ।
प्रेसर पनि छ।
अरू त्यो त म घुटुक्क निल्दिन्छु नि त रिसलाई त,
रिसाएको देखाएको छैन मैले प्रभुजी हजुर? हो
देखाएर नि के नै गर्छ र संसारमा भनेर।
होइन, तर हाम्रो परिचय चाहिँ यद्यपि दशौँ वर्ष भयो हाम्रो भेटघाट भएको त, तर हजुरलाई मैले चिनेको चाहिँ हजुरले कसैलाई गाली गर्दै हुनुहुन्थ्यो कुनै भिडियोमा युट्युबमा, मलाई त्यो दृश्य एउटा वक्ताले, कथा वक्ताले मलाई पठाउनु भयो, हजुरलाई नै गाली गरे हो कि जस्तो भनेर। मलाई सन्दर्भ के थियो भने अष्टावक्र गीताको विषयमा मैले प्रवचन गर्दै थिएँ।
अष्टवक्र
4 वर्ष भएछ प्रभु, 4.5 वर्ष भयो होला। दीप टेलिभिजन खोल्ने बेलामा प्रारम्भमा मैले अष्टावक्र गीताको प्रवचन गर्दै थिएँ। अनि म वैराग्यवशात नै कथा गरेको थिएँ, किनभने आमाको दुःखमा थिएँ, मलाई कुनै त्यस्तो थिएन, खानपिन शुद्ध थियो, आफै पकाउँथेँ, बाहिर गएर जल पनि खान्थेन, त्यो वैराग्य पनि व्यापकै थियो। अनि प्रवचन गर्ने क्रममा एकजना हाम्रा हितैषी हुनुहुन्छ, उहाँले चाहिँ मलाई एउटा लिङ्क पठाउनु भयो, महाराजजी हेर्नुहोस् त, उहाँ कथावाचक नै हो, हजुरलाई एउटा जोगीले मारगाली गरिरहेछन्, युवा रहेछन्, एकदम तगडा रहेछन्, यिनले चाहिँ बर्बाद पार्छन् कि हजुरलाई भनेर एउटा लिङ्क आयो। यसो हेरेँ, अष्टावक्रको विषयमा केही जानकार छैन, केही छैन, त तथा नाम बोल्ने भनेर के के तपाईँ के के बोल्नु भएको थियो हजुर जानुहोस्, तर के के थियो, बिजोग थियो।
तथा नाम चाहिँ मै बोलेको थिएँ।
सुरुमा त मेरो पसिना आयो, भगवान् यो बाबाले मलाई किन गाली गरे, बिजोग पारे मलाई भन्ने भयो। पछि गएर त यसो हेरेको, पोस्ट गरेको हजुरको पोस्टको डेट हेरेँ र मैले कथा मेरो सुरु गरेको डेट हेर्दाखेरि चाहिँ यो होइन, उहाँले चाहिँ पहिल्यै पोस्ट गर्नुभएको रहेछ। मेरो कथा सुरु हुनुभन्दा पहिल्यै हजुरको त्यो भिडियो पोस्ट भएको रहेछ। अनि म ढुक्क भयो, ओहो यी बाबाले मलाई गाली गरिरहेको रहन्छन् है भन्ने भयो। त्यतिखेर चाहिँ को हो यो मान्छे, यस्तो प्रभा छ, यस्तो चाहिँ अनुहारमा चाहिँ दिव्यता छ, यो भर्खरको युवा देख्छु, त्यो जोस जाँगर, यी मान्छेसँग भेट्न पायो हुन्थ्यो भन्ने मलाई चाहिँ कौतूहलता भएको थियो। सन्दर्भ त्यस्तै त्यस्तै मिल्यो र हजुरसँग भेटघाट भयो। एकजना साधुले चाहिँ हजुरसँग मलाई भेट गराउनु भयो। यद्यपि हाम्रो पहिले पनि भेटघाट त भैरवा पनि भएको रहेछ,
दुई पटक
दुईपटक हाम्रो भेटघाट भएको रहेछ, तर खासै याद मलाई थिएन। पछि गएर फोटो हेरेपछि थाहा भयो, उहाँले फोटो देखाउनु भयो हाम्रो यहाँ भेट भएको थियो भन्दाखेरि ओ एउटा चाहिँ भैरवामा, एकपटक चाहिँ पशुपतिनाथमा भेट भएको रहेछ।
पशुपतिमा।
अस्तु, जस हाम्रो भेटघाटको पनि यस्ता घटनाक्रमहरू छन्। र हजुरको यो त्याग देखेर चाहिँ म बहुतै अचम्म लाग्छ प्रभुजी। र यो चतुर्मास्य अवधि पर्यन्त सारा देशभरिका भक्तहरूलाई म के निवेदन गर्न चाहन्छु भने प्रभुजीले विशुद्ध रूपमा कथा सुनाउनुहुन्छ भन्ने तयारी छ। त्यो पनि टेलिभिजनको इतिहासमा पहिलो पटक टेलिभिजनमा अहिलेसम्म महाभारतको कथा हामीले सुन्न पाएका छैनौँ। महाभारत सिरियल हेर्छौँ, त्यो सिरियलमा अगडम बगडम देखाएर त पुस्तकलाई नै शास्त्रलाई नै बर्बाद पारिदिएका छन्। महाभारत त्यो होइन। महाभारत के हो त बुझ्नको लागि 4 महिनासम्म सुन्न पर्ने भयो प्रभुजी, होइन?
हजुर,
त्यो 2 घन्टा चाहिँ 2-3 घन्टा मैले पनि बसेर सुन्न पर्ला जस्तो लागिरहेको छ प्रभुजी।
महाभारतमा हामीले कथा गर्दै गर्दाखेरि महाभारतको कथा पनि मेरो उद्देश्य चाहिँ अहिलेसम्म मैले सोचेको श्लोक कुनै नछुटुन्, प्रत्येक श्लोक अनुवाद मात्र गरेर सुनाउन भए पनि पाइयोस्।
प्रत्येक श्लोकको अनुवाद भनेपछि कति जन्मसम्म कथा चल्छ प्रभुजी?
आहा, र यो कथा यदि 4 महिना सकिएन भने
कति जन्म भन्दैछु मैले। महाभारतमा कतिवटा श्लोक छन् प्रभुजी?
1 लाख श्लोक छन् र
1 लाख श्लोकलाई दिनको एउटा श्लोक गऱ्यो भने त कति जन्म लिनुपर्छ हामीले?
होइन, त्यसरी दिनको एक श्लोक गरेर त सकिन्न, बरु धेरै त्यसलाई व्याख्या गर्ने भन्दा नि प्रत्येक श्लोक नछुटाइकन पुरै महाभारत सकाउने।
यसरी गरौँ प्रभुजी, प्रत्येक श्लोकलाई सम्भावना होला नहोला सरल पाठ गर्ने र योग्य श्लोक भन्नै पर्नेलाई व्याख्या गर्ने गरेर जान सकिन्छ होला।
हजुर, त्यसलाई चाहिँ समग्र कथा के होस् भन्दा महाभारत सिरियल हेरेका व्यक्तिहरूले कहिलेकाहीँ मैले दुईपटक महाभारत पुरै पढेको छु अगाडिदेखि पछाडिसम्म, र कहिलेकाहीँ महाभारत सिरियल हेरेर मान्छेहरूले हामीलाई नै कथा सुनाउँछन् यस्तो भएको थियो अरे नि भनेर, अनि म त्यतिखेर एकदम कन्फ्युजनमा हुन्छु, यिनलाई अब म गाली गरौँ कि सम्झाउँ कि, सम्झाउन लागेको कहाँ हुन्छ मैले टिभीमा हेरेँ भन्छन्।
गाली गर्ने कि के भन्ने के प्रभुजी? अब त्यो फिल्म सिलिम अगडम बगडम हेर्दा बरु राधाकृष्ण हेरिरहेछन्, यसो सिरियल हेरिरहेछन् भन्नु पऱ्यो, महाभारत हेरिरहेछन् भन्नु पनि पऱ्यो,
त्यो हिसाबले खुसी पनि हुनु पर्यो। तर कतिपय प्रसङ्ग ठ्याक्कै जे महाभारतले बताएको छ त्यसको उल्टो सुनाउँछन्, अनि बडो त्यो दुःख पनि लाग्छ।
सुनाउँछ।
अनि एकतिर दुःख लाग्छ, अर्कोतिर रिस पनि उठ्छ, थाहा नभएको कुरा त सोध्नु नि बरु भनेर।
यस्तो प्रभु, यस्तो छ प्रभुजी, दुईवटा कुरा छन्। एउटा कुरा चाहिँ अहिले एउटा पक्षले सनातन धर्मको प्रचारै पनि गरेको जस्तो लाग्छ मलाई, जस्तो कार्टुन बनाएका छन्, कृष्ण कार्टुन होइन, बच्चा बच्ची कार्टुन नहेरी मन बुझाउँदैन नि त, कार्टुन चाहिन्छ त। कृष्णकै रूपमा कार्टुन भन्दाखेरि त्यसलाई अब नकारात्मक रूपमा लिने कि सकारात्मक रूपमा लिने भन्ने कुरा।
यसमा दुईटा कुरा, एउटा चाहिँ
जस्तो रामायण होइन, रामायण यति सुन्दर, रामानन्द सागरजीको रामायण संसारमा सबभन्दा ख्याति त्यो सिरियलले प्राप्त गर्यो, त्यसले राम्रो सन्देश दियो नि प्रभुजी, राम्रो दियो नि होइन।
प्राप्त गरेको सिरियल त्यही नै हो दियो।
यद्यपि नेपालमा पनि अब त्यस्ता खालका सिरियलहरू, त्यस्ता खालका श्रव्य दृश्यहरू आउन् भन्ने हामी चाहन्छौँ। अस्तु प्रभुजी, यो चतुर्मास्यमै जाउँ हामी, बाहिरी कुरा भन्दा पनि चतुर्मास्यमा नृसिंहधाममै बस्ने हजुर बाहिर नआउने,
हजुर, 4 महिना चाहिँ नदी नतर्ने।
नदी नतर्ने भनेपछि हजुर त्यो पुलसम्म आउनु सक्नुहुन्छ, माथि बजार त आउनु मिल्यो।
हजुर, माथि बजारसम्म आउने भइयो, अभ्याइयो भने आवश्यक पऱ्यो भने के गरेर आउनुपर्छ र म त्यहीँ त्यत्रो वर्ष बस्दा त माथितिर चढिनँ।
म पनि पहिलोपटक पुग्दाखेरि त खण्डहर नै थिएँ प्रभुजी, अहिले त धेरै राम्रो भयो नृसिंहधाम है।
हजुर,
के थियो के भयो यो भगवान्, एउटा जोगी, एउटा त्यागीले, एउटा सन्तले तपस्या, वैष्णवले तपस्या गरेपछि के के हुन सक्दैन र भन्ने प्रत्यक्ष दृश्य नृसिंहधाममा गएर देख्न सकिन्छ। देवघाट धाममा, देवघाट धामलाई देवघाट बनाउने धेरै महापुरुष हुनुहुन्छ, धेरै महात्मा हुनुहुन्छ।
ब्रह्मलीन परमानन्द स्वामीजीदेखि लिएर डाक्टर रामानन्द गिरिजी महाराजदेखि लिएर सीताराम बाबादेखि लिएर धेरै धेरै साधु महात्माहरूले देवघाटलाई बनाउनु भएको छ। त नृसिंहधामलाई यद्यपि त्यहाँको प्राचीनता, त्यहाँको पुरा पौराणिक मान्यता त छँदै थियो, तर त्यसलाई उजागर गर्नको लागि हजुरको योगदान चाहिँ इतिहासले बिर्स्ने छैन प्रभुजी।
अब हाम्रो योगदान भन्दा पनि यसलाई भगवान नरसिंहदेवले निमित्त बनाउनु भयो भन्ने दृष्टिले हेर्छु मैले, किनभने मेरो सामर्थ्य त के छ र महाराज चाहिँ उस्तै पऱ्यो।
हजुर,
अब हुँदा हुँदा पहिला एक समय पाइल्सले अलि निकै दुःख दिएको थियो, बिचा हराएको थियो, आजकल फेरि दुःख दिनलाई चाहिँ यहाँ शरीरले साथ दिँदैन। अब त्यो शरीरले साथ नदिए बेला मैले नरसिंहधाममा के गर्न सक्छु?
एक ठाउँमा उपचार अब घटनाक्रम भन्न पऱ्यो प्रभुजी। एक ठाउँमा उपचार गर्न भनेर गयौँ, म पनि स्वस्थ थिएँ, प्रभुजी पनि स्वस्थ हुनुहुन्थ्यो। बेला बेलामा प्राकृतिक उपचार लिनुपर्छ, प्राकृतिक उपचार लियो भने चाहिँ स्वास्थ्य राम्रो हुन्छ, शरीरलाई सर्भिसिङ गर्नुपर्छ भन्ने लागेर प्रभुजी म पुरै भावको साथमा एक ठाउँमा गयौँ। त्यो ठाउँको नाम त नभनौँ, किन बिचरा उहाँहरूले सेवा गर्नुभएको थियो, हामीलाई शुल्क पनि लिनु भएन, उहाँहरूले बहुत सेवा गर्नुभयो, खुवाउनु भयो पनि मिठो मिठो, होइन प्रभुजी?
हो,
तर भयो के भने प्रभुजीलाई
भलै 32 पटक चपाउन लाउनु भयो प्रत्येक घाँस, तर मिठो खुवाउनु भयो,
प्रत्येक रोटीको टुक्रालाई 32 पटक चपाएर मात्र निल्नुहोस्। त्यहाँ बसिरहेछन्, हेरिरहेछन्, भोक लाएर पेट ककलक्क भयो, 32 पटक चपाउँदाखेरि त त्यो के हो के हुँदो रहेछ, त्यो सिकाउनु भयो पनि। म त स्वस्थ भएर निस्किएँ, तर प्रभुजीलाई निको भएको पाइल्स फेरि त्यहाँबाट सुरु भयो, अहिलेसम्म चलिरहेछ।
सुरु भयो।
वर्षौँसम्म निको भएर छ्याक्क भएको पाइल्स फेरि प्रभुजीलाई त्यो उपचारपछि सुरु भयो। भनेपछि मैले के बुझेँ भने प्रभुजी, यो रोग नलागिकन कहीँ पनि जान आउँदो रहेछ, चाहे अस्पताल हुन् चाहे प्राकृतिक चिकित्सालय हुन्, रोग छैन भने घरमै बस्नु, शुद्ध खानुहोस्, आनन्द लिनुहोस् भन्ने जस्तो त्यस्तो प्रतीति भयो। यद्यपि बेला बेलामा थेरापी लिने, मसाज लिने, स्टिम लिने, होइन, अनि त्यसपछि एनिमा लिने इत्यादि गर्नुपर्ने हुन्छ।
शरीरलाई डिटक्सिफाई गर्ने चाहिँ
यदि यो एउटा सन्दर्भ जुट्यो र यो घटना घटा हुनाले हामीले यहाँहरूलाई सुनायौँ। प्रभुजी त्यहाँबाट रोगी भएर निस्किनु भयो कि म चाहिँ स्वस्थ भएर निस्केँ अस्तो। र यति रोगले शरीर व्याप्त भए तापनि एउटा वैष्णवता, त्याग, तपस्या गर्नुभएको छ प्रभुजीले।
यही कुराले प्रमाणित गर्छ महाराजजी, शरीरका स्वामी हामी होइनौँ। सबै रोग व्याधि लाग्दै गर्दा पनि जबसम्म भगवान नरसिंहदेवले सेवा लिन चाहनुहुन्छ नि, सबै मेरा प्रारब्ध मेरा कर्मले मलाई रोक्दै गर्दा पनि भगवान्ले सेवा चाहिँ कता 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 कताबाट मेरो हातको स्वीकार गर्नुभएकै छ।
हातको स्वीकार गरेर अहिले भगवान्ले फेरि यस्तो पुरै यो 3-4 महिना भयो, 4 महिना भयो, औँला चाहिँ फ्र्याक्चर भएर यो यहाँको औँला यहाँ यतापट्टि सर्दैछ, टाढै पुगेछ।
4 महिना भयो महाराजजी अब
र त्यो 108 तीर्थयज्ञ हुनुपर्ने पनि यो हवनै गर्न नमिल्ने भएको हुनाले प्रभुजीले रोकिएर बस्नु भएको छ।
रोकिएको
यो कुरा पनि यहाँहरूलाई हामीले बुझाउन खोजी पनि रहेका छौँ। प्रभुजीले भन्नुभयो पनि होला सायद, होइन?
भने मैले। हजुर,
108 तीर्थयज्ञमध्ये कति बाँकी छन्?
68वटा बाँकी छन्।
68वटा यज्ञ बाँकी छन्। त्यो प्रभुजीको हात ठिक भएपछि, चतुर्मास्य पुरा भएपछि त्यसलाई
मङ्सिर पुस माघ हामीले गर्छौँ यो।
गर्नेछौँ र यहाँहरूलाई त्यो सूचना पनि प्राप्त हुनेछ। र सारा देशवासीहरूलाई घर घरमै कलश स्थापना गर्ने, घर घरमै पूजा गर्ने, महाभारतको स्थापना गर्ने के के भन्दै हुनुहुन्थ्यो नि प्रभुजी, के हो खास?
हजुर, घर घरबाट सबैजना सहभागी हुने, किनभने सबैलाई 4 महिना आएर नरसिंहधाम बस्नलाई ठाउँ पनि छैन। खोइ हामीले फेरि त्यहाँ भगवान् नरसिंहदेवले पाल्न पनि गाह्रो छ उहाँलाई, घर छैन त्यहाँ बस्ने सबैलाई पुग्ने गरी। यसकारण एक दिन दुई दिन त्यहाँ दर्शन गर्न जाने सबैजनालाई विशेष निमन्त्रणा छ। तर के छ, यो 4 महिना चल्ने अनुष्ठान सर्वविघ्न विनाशक यज्ञ हुँदैछ। भगवान् नरसिंहदेवको चाहिँ विशेष उपासना गर्दैछौँ, अर्चन हुँदैछ, अभिषेक हुँदैछ। र यो अभिषेकको सम्बन्धमा भगवान् नरसिंहदेवको यस प्रकारको स्मृतिको सम्बन्धमा शास्त्रहरूमा विशेष गरी ब्रह्माण्ड पुराणमा, त्यसै गरी अन्य अन्य पुराणमा, नरसिंह पुराणमा चर्चाहरू आउँछन् कि यो भगवान् नरसिंहदेवको यस प्रकार विधिपूर्वक यज्ञ गर्नाले, अर्चन गर्नाले र अभिषेक गर्नाले चाहिँ पुत्रवान धनवान लोके दीर्घायु रूप जायते, पुत्रवान हुने, धनवान हुने, दीर्घ जीवन प्राप्त गर्ने, रूप यौवन आदिको चाहिँ सहज राम्रो हुने। अनि त्यो सँगसँगै यमयम तमतम यमयम कामयते
यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम।
काम तमतम प्राप्नोते संशय, जति चाहिँ कामनाहरू छन् सबै पूर्ति हुने। र त्यसमा एउटा विशेषता चाहिँ के छ, सर्वविघ्न विनाशक सबै प्रकारका विघ्नहरू चाहिँ केवल त्यो अनुष्ठानमा म सहभागी हुन्छु भनेर चिन्तन मात्र गर्नाले पनि, नृसिंह यज्ञमा सर्वविघ्न विनाशक यज्ञमा चाहिँ म पनि हवन गर्छु है भनेर चिन्तन मात्र गर्नाले पनि सबै प्रकारका विघ्नहरू चाहिँ दूर हुने भन्ने चाहिँ शास्त्रीय मान्यता रहेको छ।
कार्यक्रममा के के रहन्छन् प्रभुजी, जस्तो विशेषता
विशेषतः अनुष्ठानमा हाम्रो यज्ञ रहने नै भयो।
यज्ञ हुने भयो,
त्यो बाहेक भगवान नृसिंहदेवको चाहिँ विशेष अभिषेक गर्नेछौँ। यज्ञ गर्दाखेरि पनि शुद्ध गाईको घिउले यज्ञ हुनेछ भने चरु निर्माण चाहिँ 27 प्रकारका दिव्य द्रव्यहरूद्वारा हुन्छ, जसमा चाहिँ जौ, तिल, त्यो बाहेक चाहिँ 9 प्रकारका सुक्खा फलफुलहरू जसमा चाहिँ काजु, बदाम, छोकडा, नरिवल, पेस्ता लगायतका कुराहरू हुन्छन्। त्यस पछाडि विभिन्न चाहिँ मसलाहरू हुन्छन् त्यसमा, जस्तो मसला र जडीबुटीहरू जसमा चाहिँ हामीले त्यो जाइफल, ल्वाङ, सुकमेल, अलैँची लगायतका वस्तुहरू, जावित्री, अनि त्यसै गरी यो पिप्लाहरू लगायतका यी जति पनि जडीबुटीहरू छन् यी गरेर 27 प्रकारका द्रव्यहरूद्वारा मिश्रित गरेर बनाइएको जो चरु छ त्यसद्वारा चाहिँ प्रत्येक दिन हवन गर्छौँ। त्यसै गरी तिनै द्रव्यहरूद्वारा ती द्रव्यहरू मिसाइएर बनाइएको पञ्चामृत र पञ्चगव्यद्वारा भगवानको अभिषेक गर्छौँ र भगवानलाई तुलसीको पत्रद्वारा अर्चन गर्छौँ। यो चाहिँ मुख्य र त्यो बाहेक महाभारत कथा रहनेछ।
त सुन्नुभयो यहाँहरू सबै भक्तहरूले, अभूतपूर्व एउटा कार्यक्रम हुँदैछ नृसिंहधाममा र नृसिंहधाम अत्यन्त प्राचीन तीर्थस्थल हो। शास्त्रमा पुराणमा व्याख्यान गरिएको र भगवान नृसिंहदेवले लीला अवतार गर्नुभएको स्थान हो। हामी सबैको श्रद्धा भावले नृसिंहधाम निर्माण भइरहेको छ। गुरुकुल बनिसक्यो प्रभुजी, गौशाला बनिसक्यो, मन्दिर पनि धेरै काम भइसकेको छ। अहिलेसम्म कति खर्च गर्नुभयो हजुरले ट्याक्कै नृसिंहधाममा?
12 करोड 97 लाख करिब खर्च भएको चाहिँ यो पछिल्लो हाम्रो अद्यावधिक रिपोर्ट आएको छ।
12 करोड 97 लाख खर्च गरिसक्नुभयो।
97 लाख। हजुर, त्यसमा करिब 72-73 लाख सरकारी
72-73 लाख सरकारी कोषबाट आएको छ,
कोषबाट आएको छ र हामीले केही चाहिँ भविष्यमा विश्वविद्यालय बनाउनुपर्छ भनेर सेभिङ गरेको करिब करिब पुग नपुग 1 करोड जति त्यो कोष पनि त्यहाँ लगानी गऱ्यौँ।
पारिएको छ।
त्यो बाहेक बाँकी चाहिँ टेलिभिजनका माध्यमबाट विभिन्न अनुष्ठानहरूमा जस्तो त्यो पशुपतिमा अतिरुद्री गर्दादेखि लिएर उहाँ मुक्तिनाथमा गर्दासम्मका कार्यक्रमबाट रहेको यज्ञ शेष जो रहेको छ ती चाहिँ ओहो तिनैबाट चाहिँ
बाँकी सबै टेलिभिजनको माध्यमबाट जति कार्यक्रमहरू गरिए ती कार्यक्रमहरूको माध्यमबाट लगभग कति प्रभुजी?
हजुर करिब 9 करोड जति चाहिँ हामीले
बा 9 करोड 5,000 10,000 20,000 50,000 बढी भयो लाख रुपियाँ, 1,08,000, 1,11,000 उठाएर 9 करोड पैसा यसै टिभीको माध्यमबाट, दीप टिभीको माध्यमबाट, यज्ञको माध्यमबाट, टेलिभिजनबाट आह्वान गरेर 9 करोड सानो रकम हो त।
हजुर लाख 1,11,000
हामी दिएको 5-10 हजार पैसा 9 करोड भएछ र त्यहाँ गएर लागेछ। अझै मन्दिर सम्पन्न भएको छैन, मन्दिरलाई सम्पूर्ति गर्नको लागि अझै केही करोडको आवश्यकता छ। केही करोड भने चाहिँ
करिब 60% काम सम्पन्न भयो।
अझै केही करोड पैसा मन्दिर सम्पन्न गर्नको लागि आवश्यक छ।
आवश्यक छ।
र यो चतुर्मास्यमा भगवान्ले चाहनुभयो भने मन्दिर सम्पन्न भएर चक्क सबै ल मन्दिर पनि बन्यो, चतुर्मास्य पनि पुरा भयो, प्रभुजी ल अन्न खान पऱ्यो भनेर मैले आफैले लगेर खुवाउन पाएँ प्रभुजी। यो विशेष मेरो प्रार्थना छ भगवान्सँग। मन्दिर पनि सम्पन्न भयो प्रभुजी, चतुर्मास्य पनि सम्पन्न भयो, अब दारी पलाउने होला, कपाल पलाउने होला, काट्न नमिल्ने होला 4 महिनासम्म, प्रभुजीको रूपै अर्कै हुन्छ होला पक्कै पनि।
हजुर, यही कुरा हुँदै गर्दा हिजो त्यहाँ हाम्रो पूजन भाइ चाहिँ त्यो कम्प्युटरमा एडिट गर्दै रहेछ मेरो फोटो, दारी जुङ्गा राखेर कस्तो देखिन्छ भनेर।
अहिलेसम्म दारी जुङ्गामा प्रभुजीलाई देखिएको छैन। अब कस्तो देखिन्छ जस्तो लाग्यो भने चैतन्य प्रभुजीको जस्तै देखिन्छ जस्तो लाग्यो यसो अनुमान गर्दाखेरि। यति आउँछ, यहाँ यति आउँछ दारी होइन, अनि कपाल लामै हुने होला 4 महिनामा।
गन्न मिल्छ झन्डै झन्डै।
जे होस्, अब 4 महिना पर्यन्त प्रभुजीले तपस्या गरेपछि अन्तिममा अन्न खुवाउनको लागि चाहिँ म पक्का आउँछु प्रभुजी। अन्तिममा चाहिँ अन्न 4 महिनापछिको त खोल्नुपर्छ होला, त्यतिखेर चाहिँ पक्का आउँछु प्रभुजी।
धन्यवाद महाराजजी।
त्यतिखेर चाहिँ म पुग्दाखेरि नृसिंहधामको मन्दिर सम्पन्न गर्नको लागि आर्थिक व्यवस्थापन पनि भयो, गुरुकुल संरक्षणको लागि पनि व्यवस्थापन भयो र नृसिंहधाम सम्पन्न भयो अब भनेको सुन्न पाउने गरी सारा देशवासी भक्तहरूले प्रभुजीलाई माया मान्नुभएकै छ। अझै माया मान्नुहोला। सबभन्दा ठुलो माया चाहिँ के हो भने मलाई के लाग्छ भने प्रभुजी, साँझको 4 देखि 6 बजेसम्म प्रभुजी हरेक दिन चतुर्मास्य महाभारत कथा श्रावणको 2 गतेबाट साँझको 4 बजेदेखि 6 बजेसम्म 2 घन्टा, अब आवश्यकता पर्दा 6:30 होला, 7 पनि बज्ला, टिभी खाली रह्यो र उता भाव जागृत भयो भने त 2 घन्टा चाहिँ अनिवार्य नै हुन्छ। यहाँहरू सबै सम्पूर्ण देशवासीहरूले आरतीको बेला, साँझको बेला, सत्सङ्गको बेला घर घरमा आरती तयारी गर्ने, घर घरमा कलश स्थापना प्रभुजीले भनिसक्नुभयो। घर घरमा नृसिंह भगवानको फोटो राख्नुहोस् अथवा गीताजीको फोटो राख्नुहोस्, शालिग्राम भगवान राख्नुहोस्, घर घरमा कलश स्थापना गरेर महाभारत कथा आउँदाखेरि र नृसिंहधाममा 4 महिनासम्म अन्न पनि नखाइकन प्रभुजीले गरेको तपस्याको फल हाम्रा छोराछोरीलाई प्राप्त होस्, हाम्रो परिवारलाई प्राप्त होस्। यसको लागि यहाँहरू सबैले हरेक घर घरमै तम तयारी गर्नुहोला, विशेष निवेदन छ। अब लगभग लगभग कार्यक्रमको अन्तिमतिर पनि छौँ हामी। केही भन्न बाँकी छ प्रभुजी?
सबैलाई विशेष निमन्त्रण छ र घर घरमा यदि आउन सकिएन भने पनि घर घरमै रहेर पनि सबैजना सहभागी हुनुहोला यो विशेष अनुष्ठानमा। यहाँहरूलाई विशेष निवेदन छ, किनभने सधैँ गरिराख्न सकिने प्रकारका यी अनुष्ठानहरू पनि होइनन्। फेरि एक दिन दुई दिनको अनुष्ठान होइन, चार चार महिनाको अनुष्ठान। सधैँ स्वास्थ्यले साथ दिन्छ भन्ने हुँदैन, सधैँ वातावरण र परिवेशले साथ दिन्छ भन्ने हुँदैन। यसकारण यो सत्कर्महरू मौका पाउन साथ लागिहाल्नुपर्छ, पछाडि सार्न हुन्न, अब चतुर्मासी अर्को वर्ष पनि आउँछ नि भनेर बस्न हुन्न। यसकारण हामी सबैले चाहिँ यो अनुष्ठानमा विशेष सहभागी बन्ने सत्सङ्कल्प गरौँ, यो विशेष निवेदन।
बहुत बहुत धन्यवाद, आभार प्रभुजी। हामीलाई पनि बडा सुन्दर तरिकाले यहाँले निमन्त्रण गर्नुभयो, जानकारी गराउनु भयो। यस्तो खालको अनुष्ठान, व्यापक अनुष्ठान हुँदै रहेछ, सुनेर बहुत खुसी लाग्यो। अलि धेरै समय गएर बस्न इच्छा हुँदाहुँदै पनि अब देवघाटमा हाम्रो संस्थाको आफ्नै पनि चतुर्मास हुने भएको हुनाले धेरै समय पुग्न नभ्याए तापनि सुरुमा, अन्तिममा, बिचमा कतिपटक हुन्छ, अन्तिममा चाहिँ पक्का आउने बाचा म पनि गर्दछु र सारा देशवासीहरूलाई नरसिंहधामको यो ऐतिहासिक चतुर्मास्यमा सहभागी बन्नको लागि अपिल गर्दै, निवेदन गर्दै आजको यो मिठो संवादबाट हामी बिदा हुन्छौँ। जय श्री राधेश्याम।